एकदम
मबाट चाहिँ तँलाई सोध्न सक्दैन होइन, अब रुनु पर्दैन, मिस गर्नु आफ्नो ठाउँमा छ।
अनि मिस गर्छु होइन, त्यो बुवाको कुरा हो, मिस गर्छु होइन।
धेरै बुझेकी छ पूजा, उसले मलाई नजिकबाट देखाए पनि त हो नि। म एउटा बाउ भएर होइन उसले भने पनि त्यो मलाई असाध्यै मनमा पऱ्यो, फिल भयो क्या। बाउ भन्दै थियो बिचरा, मलाई उठाउनु खोजेको उसले। अनि मैले जुरुक उठेर हेरेँ, अनि जुरुक हेरेर हाँसेँ, अनि बाउ भन् छोरी भनेर भने मैले, बाउको मुख हेर, बाउ भन् भने उसले बाउ भने, असाध्यै खुसी लाग्यो।
बुवाले चाहिँ हामीलाई थाहा नदिएर बिख खानु भएको थियो। त्यो दृश्य मेरो आँखा अगाडि आइरहन्छ। उहाँले चाहिँ केही लेखेर हामीलाई भन्न खोजिरहनु भएको थियो, एउटा पेपर र पेन मागिरहनु भएको थियो। अर्को मान्छेको हात अर्को मान्छेकोमा जान्छ भनेदेखि त्यस्तो अवस्थाबाट ती लासहरूलाई जलाउनु पर्ने हुन्छ, त्यो जलेर जान्छन्। अनि आफन्तको त्यहाँ महत्त्व चाहिँ म त्यहाँ लाग्छ कि मलाई होइन। प्रत्येक बाउहरू आफू झुकेर, आफू लडेर, आफ्नो इज्जत बेचेर आफ्नो सन्तानको लागि उभिएको हुन्छ, ताकि आफ्नो बच्चाहरूको इज्जत कहीँ पनि नखसोस्।
बिनयजी र पूजालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ओके, आज कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन होइन। बिनय दाइलाई हामीले बिहानै पशुपति जानुभएको देख्यौँ र पूजालाई पनि जानुभएको हामीले त्यो देखेका थियौँ सामाजिक सञ्जाल मार्फत। कस्तो रह्यो समग्रमा आजको दिन दाइ, थोरै सेयर गरौँ न।
आजको दिन बिहान उठ्ने बित्तिकै छोरी र पूजा यतापट्टिको बेडमा सुत्छन्, म यतापट्टि। अनि त्यसपछि आज बाउ खुवाउने औँसी स्पेसल, भोलि अब एउटा विशेष दिन जस्तो लाग्थ्यो। बिहान उठ्ने बित्तिकै छोरी चाहिँ हामीभन्दा चाँडै उठ्छ क्या, यो फुच्ची जहिले पनि ऊ चाँडै उठ्ने नि, एक्लै खेलेर त्यो कहीँ नजाने खेलेर बस्ने गर्छ। अनि मेरो निन्द्रा ऊ छोरी खेल्दै रहेछ, बिहान 5 बजी बजेको थियो, अनि पूजा पनि उठिसकेका थिइन्। मेरो ट्याक्कै निन्द्रा खुल्यो, अनि छोरी खेल्दै थिए, बाउ बाउ भन्दै थियो बिचरा, मलाई उठाउनु खोजेको उसले। अनि मैले जुरुक उठेर हेरेँ, अनि जुरुक हेरेर हाँसेँ, अनि बाउ भन् छोरी भनेर भने मैले, बाउको मुख हेर, बाउ भन् भने उसले बाउ भने, असाध्यै खुसी लाग्यो। पहिलो शब्द नै छोरीले आज बिहान उठ्ने बित्तिकै बाउ भन्ने मलाई। अनि त्यसपछिबाट मेरो बुवा आमाको फोटोमा पूजा गरेँ। अनि त्यही हो, अब अरू त एज युजुअल जस्तो थियो, बाबा आमालाई सम्झेँ। त्यसपछि पशुपतिमा यिनीहरूको एउटा सानो त्यो नवजात शिशुहरू सद्गत गर्नु थियो। सद्गत गर्नलाई मैले उनीहरूलाई त्यो किस अस्पतालसम्म पठाएँ। अनि म चाहिँ नि अलिक चाँडै पशुपति जानुपर्ने काम थियो, म बिहान त्यहाँ उसमा घाटमा गएँ। त्यसपछिबाट अब अहिले बेलुका साँझमा चाहिँ नि नवजात शिशुहरू र अर्को शवहरू पनि छन्, त्यसको लागि तयारी गर्दैछौँ। समग्रमा प्रत्येक दिन व्यवहारी चाहिँ बेसहारा सडक आर्यघाट लासक्रियमय हो, त्यसै गरी नै बित्यो। तर आजको दिन स्पेसल चाहिँ मलाई लागेको बुवा आमालाई सम्झिन पाएँ। प्रत्येक जस्तो बुवाहरूलाई फोन गरेँ मैले, मेरो ससुरालीमा आमाहरूलाई सबैलाई फोन गरेँ। अनि त्यसपछि मैले बुवा भनेर मान्नुपर्नेहरूलाई फोन गरेँ। आत्मैदेखि बा आमा भनेर भनेकाहरू छन्, एक दुईजना म्याग्दीमा हुनुहुन्छ, यता पर्वतमा हुनुहुन्छ, अनि यता घरतिरै हुनुहुन्छ, काँडाघारीमा हुनुहुन्छ, होइन, जस हुन्छ नि सबैलाई मैले त्यो जुन सम्मान अनुसारको नम्बर पनि राखेको हुन्छु, त्यही अनुसारले बुवा भनेर चाहिँ गरेपछि सबैलाई गरेँ। मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्न, होइन। अनि अब उनीहरूलाई पनि स्वर्गमा बसेर जस सम्झेँ, होइन, उहाँले हेर्नुभयो होला। मेरो प्रत्येक वर्षको बाउ खुवाउने औँसी र आमा खुवाउने औँसी यसै गरी बित्छ। विशेष गरी काम चाहिँ त्यही हो, उनीहरूकै नाउँमा गर्ने हो। त्यो भएर आजको दिन छोरीले मलाई बिहान उठ्ने बित्तिकै बाउ भने, त्यो चाहिँ खुसीको कुरा।
ओके, पूजाको समग्रमा कस्तो रह्यो आज? अब हुन त यो कुराहरू निकाल्न त नहुने हो, त्यही पनि कुरा गर्दा गर्दा कता कताबाट आइहाल्छ। आजको दिनमा अरू दिनमा पनि मिस हुन्छ, तर आजको दिनमा चाहिँ अझ स्पेसली बुवा कतिको मिस हुँदो रहेछ?
एकदम धेरै मिस गरेँ मैले होइन। बुवा नहुनुभएको त लगभग 15-16 वर्ष नै भइसक्यो, तर आजको दिनमा एकदम धेरै सम्झना पनि आयो। किनभने हरेक व्यक्तिले आजको दिनमा आफ्नो फेसबुक वालदेखि लिएर होइन आफ्नो बुवाको फोटो राखेर पोस्ट गर्नुहुन्छ, फादर्स डे भन्नुहुन्छ, अनि आज बुवालाई टाढा टाढाबाट भेट्न जानुहुन्छ होइन। अनि मेरो बुवा हुनुहुन्न अनि उहाँको पनि हुनुहुन्न होइन। त्यो हिसाबले चाहिँ हामीले एकदम धेरै मिस पनि गरेका छौँ। अकालमै उहाँको मृत्यु हुन पुग्यो होइन, जुन कुराले अझै पनि हामीलाई एकदम पीडा दिन्छ। बुवाको मृत्यु हुने बेला पनि मैले बारम्बार भन्ने गर्छु, बुवाले चाहिँ हामीलाई थाहा नदिएर बिख खानु भएको थियो। त्यो दृश्य मेरो आँखा अगाडि आइरहन्छ। उहाँले चाहिँ केही लेखेर हामीलाई भन्न खोजिरहनु भएको थियो, एउटा पेपर र पेन मागिरहनु भएको थियो, तर बिखको मात्रा धेरै भइसकेको हुनाले उहाँले चाहिँ त्यो लेखेर भन्न सक्नु भएन। अहिलेसम्म मलाई लाग्छ कि बुवाले चाहिँ के भन्न खोजिरहनु भएको थियो अथवा के हामीलाई के लेखेर दिन खोजिरहनु भएको थियो, त्यो अपुरो चिजहरू फादर्स डेमा एकदम याद आउँछ होइन। किनभने मनमा उहाँको केही कुरा नभएको भए अथवा उहाँले केही भन्न नखोजेको भए सायद त्यसरी एउटा कापी र पेन माग्नुहुन्न थियो होला होइन। त्यो क्षणहरू चाहिँ अधुरो पनि रह्यो, अपुरो पनि रह्यो। त्यो कुराहरूलाई एकदम धेरै सम्झिन्छु अनि धेरै दुःख पनि लाग्छ। हुन त मृत्यु सबैको हुन्छ, तर हामीसँग जोडिएको मान्छे, जोसँग हाम्रो सम्बन्ध जोडिरहेको छ त्यो व्यक्ति चाहिँ हाम्रै आँखा वरिपरि भइरहोस् जस्तो महसुस हुन्छ। तर बुवा हुन सक्नु भएन। आज मलाई त्यो फेसबुकमा लेखेर हाल्न पनि आँट आएन क्या होइन, कसरी हालौँ म जस्तो भयो। अनि मसँग फोटो पनि थिएन, मेरो दिदीले फोटो पुरानो फोटो हाल्नुभएको रहेछ कि फेसबुकमा, त्यही फोटो तानेर भर्खरै मात्रै मैले पोस्ट गरेँ। के शब्द लेखौँ, के लेखौँ, फादर्स डे कसरी भनौँ जस्तो लागिरहेको थियो मलाई, तैपनि पोस्ट गरेँ।
आमासँग कुरा भयो आज?
मम्मीसँग कुरा भयो, मम्मीले जो सधैँ कुरा हुन्छ मम्मीसँग, तैपनि मम्मीले चाहिँ अब बुवा हुनुहुन्न होइन, नभए पनि बुवा जस्तै हामी छौँ होइन, तिमीहरूलाई केही पऱ्यो भने हामी गर्छौँ, कहिले पनि चिन्ता नलिनु भन्नुहुन्छ।
के भन्नुभयो? हजुर।
जस अहिलेसम्म स्थान लिनु भएको छ बुवाको, मम्मीले दिदीले कहिलेकाहीँ के परिहाल्यो भने पनि उहाँहरूलाई नै भन्छु, जसले चाहिँ कहिले पनि बुवाको कमी चाहिँ महसुस गराउनुहुन्न।
ओके, आज समग्रमा कसरी सम्झिने बिनय दाई, तपाईँले जसरी तपाईँले आफ्नो कामको सुरुवात गर्नुभएको छ, तपाईँले पटक पटक भन्नुहुन्छ मेरो बुवा पनि बेवारिसे भएकै कारणले गर्दाखेरि मैले बेवारिसे शवहरू जलाउन थालेको, मलाई कहिले पनि डर लाग्दैन भनेर तपाईँले भन्नुहुन्छ। तपाईँले बेवारिसे शवलाई प्रेम गर्नुहुन्छ र आजसम्म पनि बेवारिसेको पिता बिनयजङ बस्नेत भनेर एउटा नाम इस्टाब्लिस भएको छ। आज बुवालाई कसरी सम्झ?
हो नि, आज विशेष गरी बुवाकै दिन। बुवा हुनुहुन्थ्यो र सबै चिज थियो। बुवाको साथमा असाध्यै केही पनि दुःख पीडा त्यस्तो केही पनि महसुस हुन्थेन। बुवा सिद्धियो होइन। अब कुनै चाडपर्व परोस्, जेसुकै परोस्, बुवा मेरो बाउ हुनुहुन्छ भन्ने हुन्थ्यो। बुवा नभइसकेपछि मेरो बुवा बित्नु भएको पनि 23-24 वर्ष लगभग भइसक्यो। बुवाको मृत्यु मैले देखेको छु नजिकबाट। समसाँझै घरबाट खाना खाएर मैले पकाएको ढिँडो खाएर म मेरो साथी कहाँ गएर आउँछ है एकछिन भनेर चाहिँ नि टक्क एकदम एक्टिभ, हामीभन्दा नि एक्टिभ हुनुहुन्थ्यो हिँडेको बुवा। 20 रुपियाँ दिनुभएको थियो चाहिँ मलाई बुवाले। त्यो दिउँसो बुवा र म मात्रै घरमा खाना बनाउने मै हो होइन। अनि बेलुका चाहिँ नि बुवाको रिटायरमेन्ट भएको भर्खर 1.5-2 महिना जस्तो भएको थियो क्या, जागिरबाट पेन्सन भएको। अनि म साथीभाइसँग यसो जाने, मेरो नै आमा हुनुहुन्थेन, एकजना गुरुबा भन्ने हुनुहुन्थ्यो यहाँ तपाईँको यो उसमा लाजिमपाटमा।
लाजिमपाट।
अनि दुईजना चाहिँ नि सधैँ मिल्नुहुन्थ्यो। अनि गाडी आयो लिनलाई, यहाँबाट गुरुबा लिन आउनुभयो होइन। अनि गाडी आयो, ल गुरुबा गाडी आएर म गएँ। बेलुका तरकारी पकाउनलाई त्यो दिउँसो के तिन तरकारी छैन भने किन है भनेर 20 रुपियाँको रातो नोट मलाई दिएर आँगनबाट बिदा हुनुभएको बुवा फर्केर आउनु भएन त्यो दिन होइन। उहीँ बस्नुभयो होला भन्ठाने। अनि बेलुका अब कहिलेकाहीँ गुरुबा आएर हामी गाउँमा बस्नुहुन्थ्यो, कहिलेकाहीँ बुवा गएर एक दिन बस्नुहुन्थ्यो। उनीहरू दुईजना मात्रै भए नि यसो दुःख सुखका कुरा गर्ने, किनकि दुईजनाकै श्रीमती हुनुहुन्थेन होइन। अनि बस्नुभयो होला भन्ठान्ने, भोलिपल्ट पनि साँझसम्म नआएपछि अनि फोन गरेँ। त्यो बेला मोबाइलहरू हुन्थेन, त्यो घरमा पनि लाइन लाइनको फोन थियो। हिजै गएको भन्नुभएपछि अनि खोज्न थालेँ हो। अनि खोज्दै जाँदाखेरि सबैतिर आफन्त इष्टमित्र प्रहरी प्रशासन अस्पताल जाँदाखेरि चाहिँ अब टिचिङ अस्पतालको शवगृहमा चाहिँ नि बुवाको लास 3 दिनपछि भेट्यो, सद्गत गरे हो। अनि बुवालाई सम्झिँदाखेरि चाहिँ नि बुवा सँगै सँगै जोडिएको नाम हो नि त बेवारिसे भन्ने, किनकि मेरो बुवा पनि झन्डै बेवारिसे भइसक्नु भएको हो। त्यो अस्पतालको लास घरको पाले दाइले त भन्नुभएको थियो, 2 दिन नआएको भए बाबु तिमी होइन, 2 दिन नआएको भए तिम्रो बुवालाई खोज्दै तिमी 2 दिन नआएको भएदेखि यो 8वटा लासभित्र थियो, अरू पनि बेवारिसे हुन्, कोही पनि छैन तिनीहरूको आफन्त, 10वटा जम्मा हुन्थ्यो, हामी लगेर कतै खाल्डोतिर लगेर पुरिदिन्थ्यौँ। तिमी जिन्दगीभर बाउलाई खोजेर बस्थ्यौ होइन, बाउ बिहान जानुभएको कहाँ जानुभयो कहाँ जानुभयो भनेर जिन्दगीभर खोज्थ्यौ, कमसेकम तिमीले बाउ भेट्यौ होइन, लास भेट्यौ, लगेर पशुपतिमा सद्गत गर्छौ, दागबत्ती दिन्छौ होइन। अब तिमीले चाहिँ नि भनौँ न अब आफ्नै बुवालाई चाहिँ भनौँ मृत्यु भएपछि गर्ने सबै चिज गर्छौ, त्यो भएर तिमी भाग्यमानी हौ। कतिले त हेर्दा यसका मान्छेहरू त आफन्त भेटेन, तीभित्र भएका लासहरूको त न छोरो खोज्न आयो न आफन्त खोज्न आए, अब यिनीहरूलाई लगेर गाडिदिने हो। त्यही भएर यिनीहरू व्यवहारिसी हुन्, छैनन्, यिनीहरूको आत्माले मुक्ति पाउँदैन भनेपछि तिम्रो बाउको आत्माले मुक्ति पायो कमसेकम गरेर मैले त्यो बेलादेखि नै व्यवहारिसीहरूको लागि केही गरौँ भनेर सोचिरहेको। तर बुवा भएको भएदेखि एउटा बेग्लै हुन्थ्यो होइन। अहिले पनि बुवाको नाउँ चाहिँ मर्न दिनु भएको छैन। म आफैले पनि काम गर्दाखेरि बुवाकै नामबाट काम गरे हो। बुवाको मृत्युदेखि त्यो लासहरूदेखि अनि त्यो लास बुवाको एक नम्बर चिता छ, त्यो भित्ताको चाहिँ चिता छ पशुपतिमा, त्यहाँ साँझमा लिएर आएर सद्गत गरे हो, मैले दागबत्ती दिएँ हुँ। त्यहाँ अरू सबै चिताहरू खाली थिए। अनि मैले मेरो दिमाग चाहिँ त्यहीँ गएर त्यो पाले दाइले भनेको कुरा र त्यो लासहरू देखाएको थिएँ, बुवाको लास, लासै लासको चाङमा बुवाको लास थियो। अनि तिनीहरूलाई पनि लिएर आएर बाबुआमा नभए मान्छेले दागबत्ती दिनु पाइन्छ भन्ने त्यो बेलामा चलन थियो, अहिले पनि त्यो चलन छ। बाबुआमा भएकोले दागबत्ती दिनु हुँदैन, नभएकोले दिने भन्छन् एउटा परिपाटी। अनि मेरो नि आमा हुनुहुन्न, बुवा बितिहाल्नुभयो, तिनीहरूलाई पनि लिएर आएर कमसेकम सँगै दागबत्ती दिनु पाएदेखि तिनीहरूको आत्माले नै मुक्ति पाउँथ्यो, म दिन्थेँ दागबत्ती भन्ने खालको त्यो खाली चिताहरू हेर्दै मेरो त्यतातिर गएको थियो। हुँदै गयो। त्यसपछि पछिबाट मैले पशुपतिबाटै बुवाकै नामसँग त्यो बेला मैले मनमा राखेको थिएँ, मैले जीवनमा मसँग पैसा भयो, मैले केही गर्नु पऱ्यो, मैले केही गर्न सकेँ र केही गर्छु भन्ने जीवनमा केही लाग्यो भनेदेखि म त्यही व्यवहारिक लासहरूको, त्यही व्यवहारिक शवहरूको चाहिँ म सद्गत गर्छु। म त्यही व्यवहारिक आफन्त नभएका भन्ने ती व्यक्तिहरूको आफन्त बन्छु, उसको छोरा बन्छु, दागबत्ती दिन्छु र तिनीहरूको आत्मालाई मुक्ति हुने काम चाहिँ नि म दागबत्ती दिएर गर्छु, म व्यवहारिक लासको सद्गत गर्छु भनेर भन्न थालेँ। पछि बुवाको मृत्युपछि म आफै व्यवहारिक भएँ। बुवा हुनुहुन्थ्यो र सबै चिज थियो क्या होइन। त्यही भएर म अहिले पनि धेरै बुवा अथवा आमा भएकाहरूलाई भन्छु, बाँचुन्जेलमै हो रहेछ, बाँचुन्जेल नै हो होइन। मरिसकेपछि म बा भए यस्तो गर्थेँ, म बाउ बाँचे भए यसो गराउँथेँ, यस्तो हुन्थ्यो भनेर भन्नु त्यो बेकार हो, बाँचेको बेलामा हो होइन। कतिपय कुरामा हो मलाई बुवाले गाली गर्नुहुन्थ्यो, अब कतिकाहीँ मन मिल्ने थिएन, पढ्नुपर्छ त पढ, किन नपढाए भनिरहनु हुन्थ्यो, त्यो त हाम्रो लागि रहेछ। बुवाले प्रत्येक भनेका शब्दहरू हाम्रो लागि रहेछन् होइन, प्रत्येक गरेका गालीहरू हाम्रो लागि रहेछन्, बुवाको लागि त के पनि होइन रहेछ। त्यो बेला हामीलाई चाहिँ नि यातना दिएको जस्तो, पढ्नुपर्छ भने जस्तो, स्कुल जा, चाँडै उठ, घरको त्यति काम गर होइन, त्यो चाहिँ नि हामीलाई गाली गरे जस्तो अथवा मलाई भनौँ न अलिकति काम गराएको जस्तो लाग्थ्यो। तर
जस्तो पूजालाई मैले सोध्न चाहन्छु, प्रत्येक दिन जस्तो तपाईँले पनि बेवारिसे शवहरूको दाह संस्कार गर्नुहुन्छ पशुपतिमा, विनयजङजीसँगै मिलेर तपाईँको श्रीमान हुनुहुन्छ, धेरैलाई थाहा छ, धेरै काममा सपोर्ट पनि गरिराख्नु भएको छ, बाहिर आएर बोल्नुपर्छ भनेर उहाँले हौसला पनि दिनुहुन्छ। बेवारिसे शवहरू जलाउँदै गर्दाखेरि चाहिँ कस्ता खालका प्रश्नहरू चाहिँ मनमा उठ्छन् र उठ्थे अहिलेसम्म र उठिरहन्छन् तपाईँको?
पक्कै पनि उहाँले डोराउनु भएको काममा अहिले पछिल्लो समयमा मैले केही उहाँलाई सहयोग गर्न सकिरहेको छु। व्यवहारशील लासहरूलाई जब हामी पशुपति लिएर आउँछौँ होइन, त्यति बेला मनमा लाग्छ क्या, हामी त एकदम सानसाना थियौँ क्या, अनि हामी इन्डियाको पनि एकदम पहाडी भेगमा त्यहाँ थियौँ। अनि मम्मी चाहिँ त्यस्तो बाठी होइन, लेखे पढेको होइन, उहाँलाई चाहिँ एकदम सोझो क्या होइन। त्यति बेला जब बुवाको मृत्यु भयो अस्पतालसम्म जानलाई कोही पनि थिएन। म थिएँ होला 5, 6, 7 वर्षको थिएँ, मेरो भाइ सानसाना थिए, अनि एकजना दिदी मात्रै हुनुहुन्थ्यो क्या। अनि त्यहाँ जाँदाखेरि पनि त्यहाँको इन्डियन मान्छेहरूले चाहिँ दिदी त्यो एउटा प्रहरी केस हुन्छ भन्ने हिसाबले चाहिँ दिदीलाई पनि त्यहाँ नजिक जान दिनु भएन। अनि त्यहाँ चाहिँ नेपाली समुदायका व्यक्तिहरू कोही नभएको भए सायद हामीले पनि हाम्रो बुवाको त्यो लासलाई चाहिँ अन्तिम समयमा हेर्न पाउँदैनौँ थियो क्या। अनि मलाई अहिले चाहिँ के लाग्छ भनेदेखि ओहो, त्यो समयमा आफ्नो मान्छेहरू नभएको भए हाम्रो बुवालाई पनि कहाँ लान्थे कहाँ राख्थे, सायद बुवालाई देख्न पाउँथ्यो कि पाउँदैन, दागबत्ती दिन पाउँथ्यो कि पाउँदैन थियो। त्यस्तो समयबाट अहिले आउँदाखेरि अहिले यसरी बेवारिस लासहरू देख्दाखेरि लाग्छ मान्छेको आफन्त चाहिँ हुनुपर्ने रहेछ। चाहे बाचुन्जेल हेरोस् अथवा खाना दियोस् नदियोस् त्यो छुट्टै कुरा छ, तर कोही मर्दाखेरि उसको मान्छे चाहिँ आउनै पर्दो रहेछ क्या। अहिले त्यो लासहरूको अवस्था पनि त्यही हुन्छ क्या। हामीले अस्पतालबाट ल्याउँछौँ, प्रहरीको सहकार्यमा प्रहरीले फोन गर्नुहुन्छ होइन, कस्तो पीडा छ त्यहाँ होइन। उनीहरूको कोही न कोही आफन्त त छ नि होइन, आमा नहोला बाउ नहोला दिदीभाइ नहोला, तर जोडिएको नाता त छ नि होइन। तर त्यो लासलाई चाहिँ बेवारिसे भनेर राखिएको छ, बेवारिसे अवस्थामा छ, कुहिएको छ होइन। उनीहरूको शरीरहरू निकाल्दाखेरि विभिन्न भागहरू छुट्टिएर आउँछ होइन। कतिपयको लासहरू निकालेर लाँदाखेरि त सिङ्गो लास पनि जाँदैन, एउटा मान्छेको टाउको अर्को मान्छेको जिउमा हुन्छ, अर्को मान्छेको हात अर्को मान्छेकोमा जान्छ भनेदेखि त्यस्तो अवस्थाबाट ती लासहरूलाई जलाउनु पर्ने हुन्छ, त्यो जलेर जान्छन्। अनि आफन्तको त्यहाँ महत्त्व चाहिँ म त्यहाँ लाग्छ कि मलाई होइन। अहिले कस्तो हुन्छ भने कतिपयमा मान्छेहरू अहिले सम्बन्ध जोड्छन् होइन, आफ्नो मान्छे भन्छन्, आफ्नो मान्छे भनेर साथ दिइरहेका हुन्छन्, तर उनीहरूले त्यो महत्त्व नबुझेर जाँदाखेरि अथवा उनीहरूले त्यो महत्त्वलाई लत्याएर जाँदाखेरि त्यो समय त सबैको आउँछ होइन। त्यो कारणले गर्दाखेरि भइरहेको सम्बन्धलाई बुझ्न जरुरी छ होइन। कसैले हौसला दिइरहेछ, साथ दिइरहेको छ भनेदेखि त्यो चिजहरूलाई चाहिँ बुझ्न जरुरी छ। जबसम्म हामीले बुझ्दैनौँ हाम्रो समय पनि त्यही हो जस्तो लाग्छ मलाई।
के भन्न मन छ आज बुवालाई?
बुवालाई फेरि पनि एकदम धेरै धेरै सम्झना भन्न चाहन्छु। कहीँ कतैबाट हेर्दै हुनुहुन्छ होला होइन, यो दृश्य हेर्दै हुनुहुन्छ होला, सम्झिरहनु भएको छ होला, अदृश्य शक्ति भएर बस्नु भएको छ जो हामीसँग बोल्न सक्नुहुन्न, हाम्रो आँखा अगाडि आउन सक्नुहुन्न, तर यस्तो कहिलेकाहीँ अप्ठ्यारो पर्छ नि त होइन, कहिलेकाहीँ सँगै हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ क्या होइन। विभिन्न समस्याहरूबाट कहिलेकाहीँ समाधान हुँदाखेरि त्यो पैतृक शक्ति छ कि जस्तो लाग्छ मलाई। धेरै धेरै सम्झिन्छौँ हामी, एकदम मिस गर्छौँ।
काखमा छोरी हुँदै गर्दाखेरि छोरीले बुवाको माया पाइरहेको छ, तपाईँको नि उमेर त्यति धेरै भएको छैन, तर जसरी छोरीले बुवाको माया पाएको छ त्यस्तै गरेर मैले चाहिँ पाउन सकिनँ भन्ने कुराको त्यो अभाव कतिको हुन्छ?
अहिले त्यो अभाव हुन्छ, धेरै पटक पनि भएको छ। किनभने बुवा भनेको बुवा नै हो होइन। आफ्नो बच्चाहरूको इज्जतको लागि आफू बदनाम भइसकेको हुन्छ बा। त्यो मैले धेरैजनाको देखेको छु, आफ्नो घरभित्र मात्र नभएर प्रत्येक बाउहरू आफू झुकेर, आफू लडेर, आफ्नो इज्जत बेचेर आफ्नो सन्तानको लागि उभिएको हुन्छ, ताकि आफ्नो बच्चाहरूको इज्जत कहीँ पनि नखसोस्, आफ्नो बच्चाहरू अगाडि बढ्नुपर्छ भनेर। त्यस्तो धेरै उदाहरण बाबुहरू देखेको छु मैले होइन। त्यसमध्ये मैले आफू नजिक रहेर चाहिँ मैले आफ्नो बुवाबाट त्यो कुराहरूलाई महसुस गर्न नसके पनि मैले देखेको चाहिँ बिनय सरलाई हो कि त्यस्तो होइन। उहाँले चाहिँ आफ्नो बच्चाको लागि आफूले कसैलाई छोरी भन्नुभएको छ भने त्यो छोरीको इज्जतको लागि कति ठाउँमा बेचिनु पर्यो, कति ठाउँमा झुक्नु पर्यो, कति ठाउँमा गाली खानु पर्यो, भनाइ खानु पर्यो, त्यो हो क्या बाउ। जबसम्म हामीले बाउको महत्त्व बुझ्दैनौँ नि त्यो बच्चाहरू पतन हुन चाहिँ निश्चित छ क्या होइन। बाउ र आमाको महत्त्व बुझ्न पनि जरुरी छ होइन। आमा कोमल हुन्छन्, उनीहरूले सबै कुराहरू सहन सक्दैनन्। हामीले बाउलाई चाहिँ एकदम हार्ड देख्छौँ क्या, ओहो बाउ त रिसाहा छ, ओ बाउ त कडा छ, बाउको अगाडि यो बोल्नु हुँदैन, ऊ गर्नु हुँदैन। तर बाउ जबसम्म बलियो हुँदैन उसको बच्चाहरू कहिले पनि अगाडि बढ्दैनन्। त्यो हिसाबले चाहिँ बाउ भनेको बाउ नै हो, बाउलाई एकदम सम्मान र इज्जत गर्न जरुरी छ। र धेरै मिस गर्छु मैले बुवालाई। सायद मेरो बुवा भएको भए पनि प्रत्येक पाइलामा सजग गराउनुहुन्थ्यो होइन। तर प्रत्येक घटनाहरू के राम्रो हुनको लागि मात्रै हुन्छ क्या होइन। आज बुवा सायद यो संसारमा भएको भए आज बिनय सरसँग मेरो सम्बन्ध फेरि जुड्दैन थियो होइन। बुवाको सपना साकार छुट्टै थियो। गरिब भए पनि बुवाले त्यति धेरै पढ्नु भएको थिएन, लगभग 1-1सम्म पढ्नु भएको थियो। अनि जहिले पनि भन्नुहुन्थ्यो तँलाई म 16 क्लाससम्म पढाउँछु भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो कुराहरू अहिले सम्झिन्छु होइन। अहिले ब्याचलर भन्छन्, मास्टर भन्छन्, तर मेरो बुवालाई के थाहा थियो मास्टर डिग्री होइन। मेरो दिदी हुनुहुन्छ, दिदीलाई चाहिँ 12-13सम्म पढाउँछु, तँलाई चाहिँ 16सम्म जसरी पनि पढाउँछु भन्नुहुन्थ्यो कि होइन। अनि त्यो पढाइको हकमा, विभिन्न हकमा चाहिँ एकदम धेरै याद आउँछ। सायद बुवा भएको भए जसरी पनि ऋण गरेर होस् जे गरेर होस् पनि पढाउनुहुन्थ्यो होला, 16सम्मै पढाउनुहुन्थ्यो होला होइन एकदम।
म पढाउँछु तँलाई 16 सम्म होइन, अब रुनु पर्दैन, मिस गर्नु आफ्नो ठाउँमा छ,
अनि मिस गर्छु होइन त्यो बुवाको कुराहरू मिस गर्छु होइन। तर जे भयो र त्यो पनि कोही यो संसारबाट बिदा हुँदाखेरि होइन कसैलाई राम्रो हुन्छ भनेदेखि त्यो मलाई राम्रो पनि भयो एक हिसाबले। बुवा बितेर जानुभयो त्यो राम्रो भयो भन्न खोजेको होइन। त्यस्तो उहाँको अनुपस्थितिले फेरि नयाँ मोड लियो जिन्दगीमा। यस्तो राम्रो मान्छेसँग भेट भयो, विवाह भयो, आज छोरी छ होइन। बुवालाई चाहिँ सायद मेरो छोरी हेर्न मन थियो, एउटा नातिनी हेर्न मन थियो होला होइन। तैपनि खुसी छु, मिस चाहिँ धेरै गरेको छु।
ओके, पुजालाई सम्झाउन कतिको गाह्रो हुन्छ बिनय दाइ?
गाह्रो हुँदैन। त्यस्तो धेरै बुझेकी छ पुजा, उसले मलाई नजिकबाट देखाए पनि त हो नि। म एउटा बाउ भएर अघि नै उसले भने पनि त्यो मलाई असाध्यै मनमा पऱ्यो, फिल भयो क्या। म जुन सम्बन्ध नाता राख्छु नि मान्छेलाई भन्छु, त्यो इमान्दारीपूर्वक पुरा गर्नुपर्छ भन्ने चाहिँ नि मेरो धारणा हो सबैप्रति होइन। त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ भनौँ न आफूलाई चुक्न बाध्य बनाउँछन्, झुक्न बाध्य बनाउँछन् होइन। आफ्नो ठाउँमा छ, तर भगवान्ले देखाएको छन् भन्छु म। तर पुजा बुझेकी मान्छे हो, उसले देखेकी छ होइन। कति छोरीहरू मैले आफ्नो इमान्दारीपूर्वक उ गरेँ होइन। अब म फोन पनि गरिरहेको हुन्छु कहिलेकाहीँ उता बुवा आमालाई त आमा पनि बुवा जस्तै हो नि। अनि बिहान पनि मैले फोन गरिसकेँ उता होइन, ससुरालीमा फोन गरेर आमा मैले कुरा गरेँ, सम्झाउन गाह्रो हुँदैन, ऊ बुझेकी असाध्यै बुझेकी मान्छे हो। अब मेरो त्यो मान्छे चाहिँ नि मलाई ऊ किन निस्वार्थ लाग्छ भनेदेखि उसले मेरो सबै यथार्थ स्वीकारे हो क्या। मेरो जीवनका प्रत्येक सत्यहरू, प्रत्येक यथार्थहरू उसले स्वीकारे हो। उसले स्वीकारेर मलाई अँगाले हो। म कस्तो अवस्थामा थिएँ, एउटा उठ्न सकिरहेको थिइनँ होइन, एउटा दौडिरहेको मान्छे,